नमस्कार अनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम you start अगेनको नयाँ एपिसोड लिएर यहाँहरू सामु भावनामा नेपाल र भूगोलमा अमेरिकाको टेक्सासबाट उपस्थित भएको छु। आदरणीय दर्शकहरू, यहाँहरूले सबैभन्दा पहिला कार्यक्रम you start अगेनको सुरुवातको एपिसोडलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शकहरू, अमेरिका यस्तो ठाउँ हो जो हामीले भन्दै आएका छौँ नेपालमा भन्दा धेरै कुरा फरक छ र यहाँ नेपालमा पाएको उपलब्धिहरूलाई आफूसँगै राखेर पनि फेरि जीवन सुरु गर्नुपर्छ। त्यस्तै आफ्नो जीवनलाई नेपालमा लगभग 60 वर्षसम्म बिताएर अमेरिकामा आएर जीवन सुरु गर्नुभएका दुईजना व्यक्तिहरूको अनुभव यहाँहरू सामु राख्ने जमर्को गरेका छौँ। आदरणीय दर्शकहरू, आजको हाम्रो कार्यक्रममा पहिलो अतिथि हुनुहुन्छ नेपालको अर्घाखाँची जिल्लामा जन्मनु भएर नेपालमा लामो समय वकालत पेसा गर्नुभए, त्यसै गरी राज परिषदको स्थायी समिति सदस्य समेत हुनुभएका मोतिराज भुषाल। मोतिराज भुषाल अर्घाखाँची जिल्लामा जन्मनुभयो र उहाँले आफ्नै दाईसँग स्कुले जीवन अथवा स्कुल नगइकन दाईसँगै उहाँले शिक्षा लिनुभयो। दाईसँग शिक्षा लिइसकेपछि मोतिराज आफ्नो अरू शिक्षा लिनको लागि नेपालको कपिलवस्तु पुग्नुभयो र त्यस पछाडि बनारस हुँदै उहाँ काठमाडौँमा आएर आफ्नो शिक्षालाई अगाडि बढाउनुभयो। काठमाडौँमा आइसके पछाडि उहाँले नेपालीमा एमए गर्नुभयो भने वकालत पेसामा अथवा वकिल पनि त्यतिखेरै पढ्नुभयो। नेपालमा कानुन पढिसके पछाडि वकिल पेसा गर्नको लागि उहाँ गुल्मी जानुभयो। त्यसै गरी गुल्मी अनि अर्घाखाँची हुँदै उहाँले आफ्नो वकालत पेसा अगाडि बढाउनुभयो। वकालत पेसा अगाडि बढाइरहेका मोतिराज लामो समय वकालत पेसा सँगसँगै समाजसेवा र त्यसै गरी राज परिषदको जाँचबुझ आयोगमा पनि काम गर्नुभयो। राज परिषदको अथवा राज संस्थाको तत्कालीन जाँचबुझ आयोगमा रहनुभएका मोतिराज बिस्तारै राज परिषदको सदस्य समेत हुनुभयो। राज परिषदको सदस्य समेत भएका मोतिराज आफ्नो जीवनको 60 वर्ष पार गरिसके पछाडि 65 वर्षमा अमेरिका आउनुभयो। अमेरिका आएपछि लगभग सुरुवातको दिनमा उहाँले पनि सङ्घर्षको धेरै गर्नु पर्यो। सङ्घर्ष गर्दै आफ्ना परिवार अनि आफ्नो सम्पूर्ण परिवार अमेरिकामा ल्याउनुभएका मोतिराज हाल आफ्नो दुई छोरा, बुहारी अनि नाति नातिना सँगसँगै अमेरिकामा हुनुहुन्छ विगत 10 वर्षदेखि। मोतिराजको जीवनमा अनुभव र त्यसै गरी राज परिषददेखि नेपाल अनि अमेरिकासम्मको अनुभव यहाँहरूलाई सुनाउन चाहन्छौँ। यसरी मोतिराजले भन्नुहुन्छ, वास्तवमा नेपाल र अमेरिकाको फरक धेरै छ, तर अमेरिका मोतिराजले अमेरिका आउँदा सोचेको र भोगेको अमेरिका केही फरक थियो। उहाँले यसरी यो अनुभव सुनाउनुहुन्छ। 65 वर्षको मानिस अमेरिकन एम्बेसीमा गएर लाइन लाएर इन्टरभ्यू दिएर अमेरिका आउनुभयो। सुरुमा अमेरिका अवतरण हुँदा कस्तो महसुस भयो यहाँलाई? सोचे जस्तै थियो कि कस्तो देखिन्थ्यो अमेरिका?
ओहो, मलाई त कठोर। पहिले त छोराहरूले त सबै कुरा व्यवस्था गरेर बसेका थिए। मैले इङ्ग्लिस त्यति नजानेको, इङ्ग्लिसबाट मैले एउटा पेपर अतिरिक्त भन्ने हुन्थ्यो, शास्त्रीमा पढेको थिएन, केही बुझ्न लेख्न चाहिँ लेख्थेँ, अर्काले बोलेको भाषा नबुझ्ने।
हजुर,
तर छोराहरूले मलाई पुरा, उनीहरू बोर्डिङमा पढेका उनीहरूले मलाई पुरा कमसेकम तपाईँले अब यो रेन्ट एक्कासी कति छ, यो के हो, कहाँ बुझाउने हो, बिल कहाँ बुझाउने हो, यी कुरा सबै सिकाएका थिए जो यहाँको अमेरिकाको।
नेपालमै सिकाएको थियो। हजुर,
हेर्नु, मैले कुरा डायरी जो बनाएर आएको थिएँ, किनभने आउनु पऱ्यो।
भनेपछि मुख्य मुख्य दैनिक जीवनमा लाग्ने कुराहरू चाहिँ सिकेर आउनुभएको थियो पहिला।
अनि कहीँ ग्रोसरीमा जानु भने बुवा यसरी गर्ने, यसरी ल्याउने, यी सबै कुरा जानेको थिएँ। र फेरि अमेरिकामा पनि मेरो जस्तो मेरै साथीको छोरा मानबहादुर गेवालीको छोरा मोहन गेवाली, अनि हाम्रो शोभाखर्जीकै छोरा बुद्धि भुषाल, अब हाम्रो मेरो साथी चाहिँ छोरा हो नामलाल श्रेष्ठ, अनि हाम्रो जो राममणिलाई हत्या गरे राममणिको भाइ लक्ष्मण गेवाली, उहाँहरू हुनुहुन्थ्यो।
ए हजुर, हजुर, हजुर।
उहाँहरूले मलाई सहायता बहुत ठुलो सहयोग भयो। तर त्यहाँ मैले जस्तो सोचेर आएको थिएँ मलाई अप्ठ्यारो भएन।
दरबारमा बसेको मानिस, दरबारसँग सम्बन्ध भएको व्यक्ति, सम्माननीय भएको व्यक्ति यहाँ आएर फेरि जिरोबाट सुरु गर्दा कस्तो हुँदो रहेछ त्यतिखेर?
अब त्यो त मैले के गरेँ भने अब आएपछि मानिस त सामाजिक प्राणी हो, मानिस त जिउनु आफै जिउने कला त आफै जान्नुपर्छ, यो त एउटा विज्ञान हो।
हजुर,
र मैले त्यो सोचेँ उहाँ पनि सामाजिक कामै गरेको भनेर मैले न्युयोर्कको रिउजुट भन्ने ठाउँमा आएर ती नेपालीहरूलाई आउँदाकै अर्का दिन नै ए तपाईँ हामी यसो बसौँ सरसल्लाह गरौँ भने उसँग फेरि त्यो मैले चिनेका मान्छे त छँदै थिए, उहाँहरूले सम्पर्क गराइदिनु भयो, खास गरेर मोहन गेवाली, बुद्धि भुषाल, लक्ष्मण गेवाली यहाँहरूले।
हजुर,
अनि मैले त्यहाँ एउटा समाज गरेर एउटा हामीले अब एउटा हिन्दू मन्दिर स्थापना गर्नुपर्छ भन्ने त्यो किसिमको सोच।
कति वर्ष चाहिँ यहाँले वकालत गर्नुभयो नेपालमा खास?
नेपालमा मैले 20 वर्ष वकालत गरेँ, लगभग 32 वर्षबाट सुरु गरेर मैले अहिले यो लास्टसम्म गरेँ।
20 वर्ष वकालत गर्नु। हजुर।
जो राजपरिषदमा पनि यो थायी समितिमा गर्नमा राजपरिषदमा भएपछि यता प्रभावित हुन्छ भनेर मैले गर्न छोडेँ।
कसरी यहाँ चाहिँ राजपरिषदमा जानुभयो खास वकिल मान्छे?
होइन, म त यसरी मेरो ब्याकग्राउन्डै एउटा समाजसेवा जिन्दगीभरि मैले त गरेका कति स्कुलहरू सहयोग गरेका, आफूले स्वीकृति गराउन प्रयास गरेका, सहभागी भएर गरेका विभिन्न सङ्घ संस्थाहरूमा म आफू त मेरो जीवनै सामाजिक क्षेत्र, त्यसो भएर मेरो जाहिर खानादेखि म मोडिएर यता आएँ।
हजुर।
अब त केही त गर्नुपर्छ, यो राजनीति त सेवा हो, पेसा त होइन भनेर मैले वकालतको लाइसेन्स ल्याएँ।
हजुर। हजुर।
जाँच्थेँ, त्यहाँबाट सर्वोच्च अदालतबाट फेरि लाइसेन्सहरू निकालेँ र म 2032 सालमा त्यहाँ गएँ। अनि त्यहाँ गएर वकालत गर्न थालेँ। वकालत गर्दा गर्दै म अर्घाखाँची अदालत फुटेर अर्घाखाँची आयो, फेरि अर्घाखाँची आएर वकालत गर्न थालेँ।
हजुर।
अनि अर्घाखाँचीबाट फेरि बुटोबल झरेँ। बुटोबलबाट क्षेत्रीय अदालत त्यति बेला गठन भएको थियो, पोखरामा मैले केही दिन गरेँ वकालत। त्यहाँबाट म काठमाडौँतिर आएँ।
दरबारसँग कसरी कनेक्सन भयो त्यतिखेर यहाँको खास?
होइन, मेरो पहिलोचोटि सरदार विष्णुमणि आचार्य हुनुहुन्थ्यो मुख्य अञ्चलाधीश।
हजुर।
उहाँ मुख्य अञ्चलाधीश सरदार विष्णुमणि आचार्य र सुन्दर प्रसाद शाह गृह सचिव, उहाँहरूको सम्पर्कले म राजा महेन्द्र सरकारसँग म दर्शन भेट भयो।
हजुर।
त्यहाँदेखि मेरो मोड परिवर्तन भयो टोटल। म समर्थक, पञ्चायत समर्थक म त्यति भएँ।
ए हजुर। जस्तै यहाँ त्यतिखेर राजपरिषदको सदस्य हुँदाखेरि चाहिँ नि राजपरिषदका विभिन्न महत्त्वपूर्ण बैठकमा बस्नुहुन्थ्यो होला, कस्तो हुन्थ्यो तपाईँ राजाहरूसँग बस्ने त्यतिखेर? थोरै स्मरण सुनाइदिनु न, कस्तो फिल हुन्थ्यो त्यतिखेर?
हेर्नु त्यो के हुन्थ्यो भने अब महेन्द्र सरकारसँग त म खासै त्यसरी बैठकमा बस्नु, भेटघाट मात्रै, दर्शन मात्रै पाइयो। तर राजा वीरेन्द्र सरकारसँग भन्दा बहुत भद्र। अब ती कुरा त अब हामीले अहिले के बयान गरौँ र अब एकदम प्रजातन्त्रवादी, सबै कुरा सुन्ने त्यस्तो किसिमको थियो।
हजुर।
अनि अलि पछि बरु ज्ञानेन्द्र सरकारसँग सबै कुरा सुन्ने, केही प्रतिक्रिया नदिई मन्टो मात्रै हल्लाइबक्स, त्यो अलिकति त्यो चाहिँ एउटा फरक चाहिँ राजा वीरेन्द्र सरकारले यो गर्ने के गर्ने भनेर क्वेसन पनि गर्ने उहाँले सुनिराख्नु भएको थियो।
हजुर। जस्तै यहाँले अब अमेरिकामा हामी विशेष गरी अमेरिकामा रहेका नेपालीहरूले के बुझ्नुहुन्छ भने नेपालमा अझै पनि वातावरण छैन, फर्किन त्यति ठिक छैन भन्नुहुन्छ। तपाईँले त नेपालमा पनि त्यति लामो समय जीवनको 65 वर्षसम्म बस्नु भएको छ, अमेरिकामा पनि 10 वर्ष बस्नु भएको छ। के भन्नुहुन्छ अब चाहिँ तपाईँले अमेरिकामा रहिरहेका नेपालीहरूलाई, यहाँको धेरै नेपाली पनि देख्नु भएको छ, अब जीवनमा एउटा लेभलमा पुगेपछि नेपाल फर्किनुपर्छ भन्नुहुन्छ कि अमेरिकामा तपाईँ रहेका नेपालीलाई के भन्न चाहनुहुन्छ?
मैले सबै यहाँका नेपालीलाई मैले त्यहाँ भुरी भुरी हात जोडेर भन्छु भने यहाँ हेर्नुहोस् तपाईँहरू सबै आफ्नो मातृभन्दा ठुलो केही छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, स्वर्गभन्दा पनि बढ्ता आफ्नो मातृभूमि छ। तपाईँहरू यहाँ आउनुभयो त्यो राम्रो छ, एउटा परिस्थिति थियो। अब परिस्थिति नेपालमा बन्दैछ। नेपाल गएर आफ्नो प्रविधि, आफ्नो सिप, आफ्नो ज्ञान नेपालमा लगानी गरेर नेपाली आफ्नी आमालाई हँसाउनुपर्छ। जति भौतिक उसले सम्पन्न भए तापनि आज यी युरोपियन मुलुकका मानिस, अमेरिका बेलायतका मानिसहरू शान्ति खोज्न जान्छन् नेपालमा, त्यहाँ हो नि शान्ति त। त्यसो हुनाले के छ भने आज अमेरिकामा बसेका मान्छेले एउटा आफ्नो विवाह गरौँ भने पनि 5 वर्षदेखि टुट्दैन, उसले विवाह गरिराखेको छ, फेरि गर्छ, फेरि गर्छ, डिभोर्स गर्छ, कति अस्थिर छ। तर हामी यहाँ एक फेर बन्धनमा बान्यौँ भने त्यो पूर्वीय दर्शनको प्रभाव हो। तिनको ममता, तिनको माया ममता, तिनको रहन सहन वातावरण, तिनी खुसी छन्। खुसी नखोज्ने कोही छैन यो संसारमा, नास्तिक कोही छैन, सबै आस्तिक छन्। किन छन् भने यहाँ एउटा क्वेसन छ, सुख भगवानमा छ, शान्ति सुख प्रेम भन्ने भगवानमा हो। उनीहरूले पनि शान्ति प्रेम सुख खोजेको हुनाले उनी नास्तिक हुन सक्दैनन्। एकजना एकदम वैज्ञानिक, नास्तिक वैज्ञानिकले के भन्नुभएको छ भने म धर्म त मान्दिनँ, तर पनि मन्दिरमा चर्चमा जाँदाखेरि मेरो मन शान्ति हुन्छ भनेको एउटा ऊ छ वैज्ञानिकले, ठुला वैज्ञानिक। यसकारण ती नास्तिकले पनि भगवान मान्नु रहेछ। भगवान कहाँ छ? खुसी, उनलाई खुसी त चाहिएको छ, आनन्द त चाहिएको छ। आनन्द भन्नु, खुसी भन्नु, शान्ति भन्नु त्यो भगवानमा मात्रै छ। त्यो भगवान प्राप्त कसरी गरिन्छ भन्दा आत्मज्ञान हुनु पर्यो। मैले अहिले नै निवेदन गरिसकेँ, भित्री ज्ञान हामीले आफूलाई चिन्न सक्नु पर्यो। फेरि यो सृष्टिमा हामीलाई सबै दिएर पठाउनु भएको छ भगवान्ले, सबै छ हामीसँग, त्यो खोज्नु मात्रै पर्यो।
हजुर
हाम्रो ज्ञान अहिलेसम्म हामीले ज्ञान खोज्न सकेका छैनौँ। हामीले ज्ञान खोज्नु पर्यो, त्यसलाई चिन्तन मनन सत्सङ्गत गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र हाम्रो मनमा मनएव मनुष्याणाम कारणं बन्ध मोक्षयो भनेर हाम्रो उपनिषदले भनेको छ।
हजुर
उपनिषद भनेको वेदको निचोड वेद हो। त्यो वेद हाम्रो धर्मशास्त्रको मूल भनेको वेद हो। वेद हो किलो धर्म मूलम भनेको छ। यस कारणले यही वेदबाट हाम्रो ठिक छ धर्म सबै भाइ एउटा मतलब क्रिस्चियन धर्म होस्, इसाई धर्म के अरे इस्लाम धर्म होस्, सबै एउटा। तर हाम्रो ओमकार परिवारमा जति शान्ति छ, जति आनन्द छ, जति एउटा मानिसमा खुसी छ, प्रेम छ, त्यो अरू धर्ममा छैन। किनभने अरू धर्म अलिक पछि भएका हुन्, हाम्रो धर्म त सनातन हो। हिन्दू पछि आएको हाम्रो हिन्दू सनातन वैदिक सनातन धर्म हेर्नुहोस्। र त्यस हुनाले हाम्रो वैदिक सनातन धर्म वैदिक धर्म शाश्वत हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यिनी अरू क्षणिक हुन्। त्यो जस्तै हाम्रो पनि यो शरीर हिजो थिएन, आज छ, भोलि नहुन सक्छ, तर आत्मा हिजो थियो, आज छ, भोलि पनि हुन्छ। यही आत्मज्ञान गर्नु नै सबभन्दा खुसीको कुरा हो।
हस् बुवा, हजुर
मानिसले मानिसलाई चिन्नु भन्ने नै आत्मज्ञान हो। मैले सबैलाई त्यही अनुरोध गर्दै आत्मज्ञान गरौँ र आफ्नो सिप र सबै दया, करुणा, मैत्री यी सबैमा राखौँ।
हस्, धेरै धेरै धन्यवाद सर। हस् त, हस्, धेरै धेरै धन्यवाद सर। हजुर हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल, यहाँलाई पनि धन्यवाद।
कार्यक्रम you start again हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, यतिखेर आज हामी कार्यक्रम you start अगेनमा नेपालमा आफ्नो जीवनको 60 वर्ष जति अनुभव अथवा 60 वर्ष जति बसेर अमेरिका आउनुभई अमेरिकामा आफ्नो जीवन सुरु गर्नुभएका दुईजना व्यक्तिको अनुभव सुनाइरहेका छौँ। कार्यक्रमको पहिलो भागमा मोतिराज भुषालको अनुभव सुनाएका थियौँ भने कार्यक्रमको दोस्रो भागमा नेपालको राजपुरोहित भएर पनि राजपुरोहितमा 32 वर्ष अथवा राजदरबार राज संस्थामा 32 वर्षसम्म पुरोहितको काम गर्नुभएका शेखर पण्डितको अनुभव सुनाउँछौँ उहाँसँगै कुराकानी गरेर। पण्डितजी यहाँलाई नमस्कार छ, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ, भगवान्को कृपाले।
हजुर। जस्तै यहाँ नेपालमा राजपुरोहितसम्म हुनुभएको थियो, यहाँको थोरै बाल्यकालको जीवन बताइदिनु न, यहाँ कहाँ जन्मनुभयो र स्कुलको जीवन कहाँ बिताउनु भएको थियो यहाँले?
हजुर हजुर। मेरो जन्म गण्डकी अञ्चल तनहुँ जिल्ला र पहिले गद्दी चौतारा गाविस भनिन्थ्यो र अहिले त्यसलाई फेरेर तनहुँसुर गाविस भनिन्छ।
हजुर।
त्यसको वडा नम्बर 1 मा सिम्पानी गाम भन्ने छ।
ए हजुर,
त्यहाँ धेरै विद्वानहरू त्यहाँ जन्मिनु भयो। त्यहाँ भानुभक्तको जन्म पनि त्यहाँबाट आधा घन्टा नजिक छ, चुदिरौँगा भनिन्छ।
ए हजुर,
त्यस ठाउँमा जन्म भयो र मेरो बाल्यकालको पढाइ पनि त्यहीँ चन्द्रावती स्कुल भन्ने त्यहाँ नजिकै छ, त्यसमा मेरो बाल्यकालको पढाइ भयो।
हजुर। जस्तै त्यतिखेर यहाँको पालामा स्कुलहरू कति नजिक थिए घरदेखि?
संयोगवश मेरो भाग्यले भनौँ के भनौँ, त्यहाँ स्कुल कुनै पनि थिएन। मेरो दाजुहरूको लागि पढ्नलाई धेरै कठिन थियो, काठमाडौँ आउनु पर्थ्यो, धेरै टाढातिर जानु, बन्दीपुर जानु पर्थ्यो। तर मैले जब पढ्न सुरु गर्ने बेलामा त्यहीँ नजिकै नै स्कुल चन्द्रावती हाई स्कुल भनेर हाई स्कुल खोल्यो, मलाई सजिलो भयो पढ्ने।
ए जस्तै यहाँले त्यतिखेर बाल्यकालको स्कुल त्यहाँ गइसके पछाडि क्याम्पस जीवन कतातिर जानुभएको थियो?
क्याम्पस जीवन मेरो अनौठो क्याम्पस जीवन छ, किनभने मैले अब पढाइको सिलसिलामा एसएलसी पास गरेँ, त्यही चन्द्रावती स्कुलबाट एसएलसी पास गरेँ र आइए पढेँ मैले सरस्वती कलेजमा, लैनचौर सरस्वती कलेजमा आइए पढेँ। अब एउटा जागिरको सिलसिलामा कतै केही त काम गर्नु पर्यो पढाइ खर्च जुटाउनुको लागि भनेर कामको खोजी गर्दै जाँदाखेरि दरबारमा केही मुखियाहरूको आवश्यकता, एसएलसी पास गरेका योग्यताहरूलाई भनेर गोरखापत्रमा निस्कियो। अनि मेरो दाजु श्रीप्रसाद पण्डित हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेँ। उहाँ रजिस्ट्रार हुनुहुन्थ्यो श्रीप्रसाद पण्डित सर्वोच्च अदालतमा।
हजुर।
अनि उहाँसँग सल्लाह गरेँ, हुन्छ दिए भइहाल्छ नि भन्नुभयो, मैले दिएँ। आखिर संयोगवश अब रहेछ, प्रारब्ध रहेछ, मलाई त्यहाँ लिइयो र त्यहाँ लिँदाखेरि मलाई अरू नै ठाउँमा प्रशासनतिर भनेर लिइएको थियो, तर मेरो हजुरबुवा प्रयागदत्त पण्डित त्रिभुवन र पृथ्वीवीरको पालामा राजपुरोहित हुनुहुन्थ्यो।
ए हजुर,
त्यो नाताले गर्दाखेरि ए पण्डितको नाति त पूजामा पो जानुपर्छ, यता प्रशासनतिर किन भनेर मलाई पूजापट्टि पठाइयो।
भनेपछि प्रशासनको जागिर खान आएको मानिस पण्डित त्यहीँ गरेर पठाउनु भयो।
मान्छे पण्डित त्यहाँ गर्न पठाइयो।
हजुर। भनेपछि तपाईँको जीवनको पहिलो जागिर नै दरबारमा सुरु गर्नुभयो यहाँले।
दरबारमा सुरु भयो।
कति सालको कुरा हो यो?
यो 34 साल, 34 साल असार 1 गतेबाट म दरबारमा प्रवेश गरेँ।
ए 34 साल। ए हजुर। दरबारमा मुखियाको तहबाट यहाँले खास जागिर गर्नु।
मुखियाको तरिका भएँ, त्यहाँबाट प्रमोसन हुँदै हुँदै म उपसचिवसम्म, राजपुरोहित उपसचिवसम्म भइयो।
ए हजुर। यहाँको जस्तै दरबारमा रहँदा यहाँले के के गर्नु पर्थ्यो? राजपुरोहित हुँदा कसरी काम गर्नु पर्थ्यो, के के गर्नु पर्थ्यो त्यतिखेर?
हामीले अब पूजाको काम, अब दरबारमा, राजदरबारमा पूजा कोठा भनेर पूजा घर छुट्टै हुन्छ।
ए हजुर।
त्यहाँ हामीहरू 11-12 जना भए पण्डितहरू हुन्थ्यौँ। आफ्नो आफ्नो काम तोकिएको हुन्थ्यो। यसले यो काम गर्ने, यसले यो काम गर्ने। त्यहाँ रुद्री, चण्डी, मृत्युञ्जय पाठ, जप सबै आफ्नो आफ्नो भाग लाग्थ्यो। मूल देवताको पूजा, इष्टदेवी दक्षिणकालीको पूजा कसले गर्ने भन्ने कुरा सबै भाग लगाइन्थ्यो। त्यही त्यही काम गरिन्थ्यो। बिहान पूजा हुन्थ्यो, बेलुका आरती हुन्थ्यो।
भनेपछि राजा वीरेन्द्रको परिवार, ज्ञानेन्द्रको परिवार सबैसँग यहाँ चाहिँ नि त्यो पूजाआजाहरू गर्नु पर्थ्यो यहाँले।
पर्थ्यो, पुरा गर्नु पर्थ्यो
राजाहरूसँगको यहाँको अनुभव थोरै सुनाइदिनु न, पूजाआजा गर्दा कस्तो हुन्थ्यो उहाँहरू आउने?
पूजा आजा। राजा बडो अब हाम्रो त हिन्दू संस्कृति, हिन्दू संस्कार अनुसार बडो राम्रोसँग जुन शास्त्र विधि छ, शास्त्रीय विधि छ, त्यो शास्त्रीय विधि अनुसार हामीले गराइन्थ्यो। त्यसलाई बडो आनन्दसँग समय लिएर, नहतारिकन समय लिएर आनन्द साथसँग राजाहरूबाट गरिबक्सिन्थ्यो।
ए हजुर।
राजाबाट, रानीबाट, सबैबाट गरिबक्सिन्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि दरबारमा हाम्रा जुन संस्कृतिहरू जति छन्, परम्पराहरू सम्पूर्ण त्यहाँ हुन्छन्। कति कुरा नेपाली समाजमा हराएर गइसके।
तर दरबारमा चाहिँ
दरबारमा चाहिँ जस्तो लुतो फाल्ने चलन भनेर काण्डार पूजा, सामने सङ्क्रान्ति गर्ने चलन त्यो शास्त्रीय हो, तर हरायो अन्त, तर दरबारमा हुन्छ।
हजुर।
त्यस्ता त्यस्ता कुराहरू हो, यस्ता यस्ता कतिपय कुराहरू त्यहाँ गरिन्छ।
ए हजुर, दरबारमा लुतो फाल्ने सम्भवको काम पनि गर्छन्। हजुर।
जस्तो अब उसलाई मार्ग कृष्ण प्रतिपदाको दिन त्रिजटालाई अर्घ दिने भनेर जुन रामायणको त्रिजटा त्यो अन्त हरायो, त्यो छैन, तर त्यहाँ दरबारमा गरिन्छ। यस्ता यस्ता
पूजाआजा गर्न बढी भक्ति चाहिँ वीरेन्द्र राजा हुनुहुन्थ्यो कि राजा ज्ञानेन्द्र?
होइन, समान सबैमा बराबर।
राजाहरू भनेपछि एउटै खालको।
राजाहरू भनेपछि राजा, बडा महारानी, महाराजधिराज, बडा महारानी, युवराज, युवराज्ञी सबैमा समान रूप हुन्थ्यो। अब हामी पुरोहितहरूले पूजा गराइन्थ्यो पद्धतिबाट, अनि आनन्दसँग पूजा गरिबक्सिन्थ्यो।
हजुर। यहाँ त लामो समय कति जीवनको कति वर्ष बिताउनु भयो दरबारमा यहाँले?
दरबारमा करिब म 32 वर्ष मैले दरबारमा बिताएँ, पण्डित र पुरोहितको रूपमा।
32 वर्षसम्म पण्डितको रूपमा, पुरोहितको रूपमा बस्नु। हजुर। जीवनमा 32 वर्षसम्म पुरोहित भनेपछि लगभग तपाईँ 58 वर्षसम्म नेपालमा बसेको मानिस कसरी अमेरिका आउनुभयो दरबारमा पुरोहित भएको मानिस?
खै यस्तै हुँदो रहेछ, नाभुक्तम क्षेत्रे कर्म कल्पकोटि सतैरपै भनिन्छ।
हजुर।
आफूले गरेको जुन कर्म छ त्यो चाहिँ भोग गर्नुपर्छ। खै कसरी आए प्रारब्ध रहेछ भनौँ अब।
हजुर।
तर मलाई के लाग्छ भन्दाखेरि जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आफ्नो नेपाल भूमि चाहिँ महान हुन्छ। त्यसो भएर यहाँ भए पनि केही समय र परिस्थितिले म यहाँ छु अहिले। तर अब मेरो विचार सबै चाहिँ म पछि गएर अन्तिम जीवन मेरो नेपालमै बिताउने, किनकि त्यहीँको हावापानीले मेरो शरीर बन्यो। बालकाल्यकाल त्यहीँ खेलेँ मैले, त्यहीँ सबै कुरा छ। त्यसो भएर अहिले 2-4 दिन समय, केही समय चाहिँ यो अमेरिकामा बस्ने विचार छ। त्यसपछि चाहिँ अब नेपालमै फर्किने विचार छ।
कति जीवनमा कति 8 वर्ष कति बस्नुभयो अहिले अमेरिका? कति वर्ष भयो तपाईँ अमेरिका आएको?
अमेरिका आएको करिब 8 वर्ष भयो, 8 वर्ष भयो।
8 वर्ष भइसक्यो। हजुर।
नेपाली मन्दिर, किनकि केही खाने त एउटा बाटो चाहियो, मान्छेले जीवन जिउने एउटा बाटो चाहियो। त्यो जिउनको लागि चाहिँ एउटा नेपाली मन्दिर हामी सबै मिलेर खोलेका छौँ। त्यसमा बिहान बेलुका यसो पूजा आरतीको काम भएको छ।
राजाको पुरोहित भएको मानिसको पनि अमेरिकामा आएर जीवन त जिरोबाटै सुरु गर्नुभयो होला। यहाँको सुरुवातको जीवन कस्तो थियो, कसरी सुरु गर्नुभयो?
हजुर,
एकैचोटि दरबारको मानिस यहाँ आउँदै आएर इङ्ग्लिस बोल्नु पऱ्यो होला, कतिको दुःख पाउनुभयो?
हो, त्यो त सुरुको अनुभव त धेरै नै दुःख भयो।
सुरुको केही अनुभव सुनाइदिनु न।
फेरि अलिअलि अङ्ग्रेजी पढे पनि त्यति राम्रोसँग बोल्न बुझ्न, यहाँको टोन पनि अर्कै किसिमको नि बुझ्न गाह्रो हुने। तर यहाँ सबै नेपाली दाजुभाइहरू धेरै भएको हुनाले मलाई चाहिँ अब एउटा मन्दिर खोलौँ, मन्दिर थिएन यहाँ, मन्दिर बनाउने कुरा चाहिँ उठेको थियो। 2007बाट नै सुरु भएको थियो। अब मन्दिर बनाउनु पऱ्यो, नेपाली धेरै भयो, एउटा मन्दिर आधार चाहियो सबै जम्मा हुने भनेर त्यो बेलादेखि कुरो भएको थियो। अनि हामीले 2010को जने उसको दिन घटस्थापनाको दिनमा हामीले श्री गणेश गरेर मन्दिर सुरु गऱ्यौँ।
ए हजुर। जस्तै यहाँ मैले नेपाली मन्दिरको टेक्सासमा रहेको नेपाली, डालासमा रहेको नेपाली मन्दिरको पण्डित हुनुहुन्छ, पूजाआजा गर्नुहुन्छ। तर जस्तै तपाईँले के लाग्छ यहाँ आएर पनि नेपालमा जसरी एउटा राजको त्यति माथिसम्म पुगेको मानिस फेरि यहाँ आएर जुन सङ्घर्षका दिनहरू थिए, नेपाललाई कतिको मिस गर्नुहुन्थ्यो सुरुमा, कतिको याद आउँथ्यो नेपालको, थोरै अनुभव भएर न।
हजुर, नेपाल त हेर्नुहोस्, अब नेपाल त सधैँ अहिले सपना देख्दा नि हामी यहाँको देखिँदैन, नेपालकै देखिन्छ, किनकि हाम्रो शरीरका हरेक रक्त कण कणमा नेपाली भूमिको रगत छ, नेपालीको पानी छ, नेपालीको हावा छ, त्यो शरीरले बनेको हाम्रो। त्यसो भएर हामी सपना देख्दा पनि उतैको देख्छौँ, सायद यहाँले पनि त्यतै देख्नुहुन्छ होला, नेपालकै देख्नु, किनकि हाम्रो सम्पूर्ण त्यसो भएर मातृभूमि भनिन्छ।
हजुर। जस्तै सोचेको अमेरिका र भोगेको अमेरिकामा कतिको फरक रहेछ?
त्यो त फरक, धेरै फरक, धेरै फरक। तर यहाँ चाहिँ अलिकति एउटा सङ्घर्षमय जीवन छ। यहाँ कोही पनि खाली बस्दैन, सबै आफ्नो आफ्नो काममा छन्। मालिकदेखि लिएर यहाँ मालिक भन्ने कुरा पनि प्रायः जो मालिक हो उसले पनि कुचो लाउने त्यस्तो किसिमको आफ्नो कर्म त्यस्तो किसिमले गरिन्छ, चिठी आफैले टाइप गरेर पुर्याउनु जान्छ, त्यस्तो किसिमको भनौँ न, एक किसिमले स्वयंसेवक भन्ने कुरा यहाँ छ। र अर्को कुरो यहाँमा चाहिँ अब शान्ति सुरक्षा र यस्तो किसिमको कुराहरू चाहिँ बढी मात्रामा छ। जस्तो अब हाम्रो नेपालमा पुलिसहरूले को डराउँछ, यहाँ पुलिस भन्ने बित्तिकै मान्छेहरू एकदम डराउँछन्, नियम है सबै।
नियमसँग यहाँ कानुनसँग डराउँछ। हजुर।
त्यसबाट भनिन्छ नेपाल नेताले चलेको देश, अमेरिका कानुनले चलेको देश, यो नियमले ऊ नेताले।
ए हजुर। हजुर।
त्यसो भए
जस्तै तपाईँ अब यति वर्ष अमेरिकामा 8 वर्ष जति बिताइसक्नु भएको छ, अब यहाँ रहेका नेपाली त्यसै गरी तपाईँ विभिन्न ठाउँसँग भेटघाट हुनुहुन्छ, के लाग्छ तपाईँ चाहिँ नि नेपालमा जुन कुरा अमेरिकामा रहेका नेपालीहरूले हामीले नेपालमा के गर्दा, कसरी के सन्देश दिँदा नेपालमा के फाइदा हुन्छ होला?
पहिलो कुरो त नियम राम्रो भयो भने नेपाल राम्रोसँग चल्छ। भ्रष्टाचार सबभन्दा ठुलो कुरो भ्रष्टाचार। हेर्नुहोस् घोटाला, कति कति घोटाला भनेर सुन्यो हामीले, कैयौँ कैयौँ घोटाला, त्यो घोटाला नहुने भने नेपाल कहाँ पुग्थ्यो होला। त्यसो भएर नेपालमा उही एउटा पनि नेता भएन। नेपाल हरिवंश र मदन कृष्णले एउटा नेपाल नेता दिन किन टाउको कन्या भनेर एउटा गीत थियो कि, त्यस नेतै भएन नेपालमा, गतिलो नेतै भएन।
हजुर।
सधैँ नेताले त अस्ति सबैको माया पो पाउनुपर्छ, सबैको गाली किन?
हजुर।
प्रचण्ड भन्छ सबभन्दा बढी गाली मैले खाएँ भन्छ नि प्रचण्ड।
हजुर।
त्यस्तै जस्तो नेताले गाली खाने भने प्रशंसा पो पाउने हो नि।
हजुर। जस्तै जीवनको यहाँ 65 वर्ष जति भइसक्नु भएको छ, वास्तवमा के रहेछ जीवन अमेरिका नेपालको अनुभव सुन्दा कस्तो लाग्छ यहाँलाई जीवन?
अब यो जीवन त हेर्नुहोस्, यो जीवन एउटा जीवनी कला हो वास्तवमा। अब त्यसलाई सुखमय रूपले जीवन बिताउने त्यसलाई सिक्नुपर्छ र आफ्नो धर्म संस्कृति संस्कार, जुन धर्ममा जन्मियो स्वधर्मी निधनम सेय परधर्म भयावह, आफ्नै धर्ममा रहेर, किनकि धर्म त ईश्वर त एउटा छ आखिर, त्यसलाई जतिसुकै व्याख्या गरे पनि एउटै छ ईश्वर। त्यसो भएर त्यो जुन धर्ममा जन्मियो त्यही धर्मको आफू रहेर संस्कारहरू गरेर नीति नियमअनुसार कर्म गरेर जीवनलाई सफल बनाउने, 84 लाख जुनी घुम्न नपरोस्, मुक्ति हुने मुख्य जीवनको उद्देश्य नै त्यो हुनुपर्छ मेरो धारणा अनुसार।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समयको लागि।
ल धेरै धेरै धन्यवाद, समय दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, thank you. हस्, नमस्कार। भूगोलदेखि टाढा भए पनि भावनामा छ प्यारो नेपाल, त्यही भावनामा रहेका नेपालीहरूको सफलता अनि सङ्घर्षको कथा हो कार्यक्रम you start again. आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीले नेपालमा जीवनको 60 वर्षभन्दा धेरै बिताएर अमेरिकामा आइसके पश्चात फेरि सङ्घर्ष गरेर उपलब्धि हासिल गरेका दुईजना व्यक्तिहरूको सफलता अथवा उहाँहरूको अनुभव सुनाएका थियौँ। यससँगै आजको कार्यक्रम you start again यहीँ पुरा हुन्छ। सहकर्मी हरि लामिछानेसँगै यहाँहरूसँग आगामी 15 दिनपछि फेरि भेटौँला। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।